माननीय हर्क साम्पाङलाई मानिसहरूले उहाँलाई मन नपराउने उहाँका विरोधीहरूले चाहिँ जति बेला पनि हर्क साम्पाङ चाहिँ पास्टर हो, हर्क साम्पाङ चाहिँ क्रिस्चियन हो भनेर भनिराखेको कुरा हामी पाउँदछौँ। र मानिसहरूले के बुझेका छैनन् भन्दाखेरि चाहिँ पास्टर भनेको के हो भन्ने कुरा बुझेका छैनन्। यस कारणले गर्दाखेरि पास्टर भन्ने शब्दलाई चाहिँ मानिसहरूले चाहिँ एकदमै त्यो घृणित शब्द बनाइराखेको कुरा हामी पाउँदछौँ। फेसबुकमा एकजना सागर लामा भन्ने व्यक्तिले कमेन्ट गरिराख्नु भएको थियो, पास्टर भनेको चाहिँ धेरै समयदेखि चाहिँ चर्चमा गइराखेको मान्छे र एकदमै चलाख मान्छे चाहिँ पास्टर हुने हो भनेर चाहिँ उहाँले भनिराख्नु भएको थियो। तपाईँलाई चाहिँ के लाग्छ, पास्टर भनेको के हो खासमा है? के सबैजना मानिसहरू पास्टर बन्न सक्छन्? तपाईँलाई कस्तो लागिराखेको छ यो समयमा? तपाईँले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। तर आजको समयमा तपाईँहरूको बिचमा चाहिँ म पास्टर अनि अगुवाहरू भन्छौँ हामी, उनीहरू चाहिँ कसरी नियुक्त हुन्छन् अथवा पास्टर भनेको के हो, के साँच्चै नै मान्छेहरूले अहिलेको समयमा जुन चाहिँ एउटा हेपेर बोल्ने शब्द चाहिँ मानिसहरूले बनाइराखेका छन्, के साँच्चै नै त्यो घृणित पात्र हो पास्टर भनेको चाहिँ? खासमा के हो त? आज तपाईँहरूको बिचमा बाइबलबाट म राख्न गइराखेको छु। यहाँनिर हामीले एफिसीको पुस्तक 4 अध्यायको 11 पदमा हामीले हेऱ्यौँ भने मानिसहरूलाई, तपाईँलाई, मलाई, हरेक मानिसहरूलाई परमेश्वरले विभिन्न विभिन्न किसिमको वरदानहरू दिनुभएको छ। हामीलाई थाहा छ नि होइन, तपाईँलाई एकदमै मिठो गाउन आउँछ होला, अथवा तपाईँलाई एकदमै राम्रो नाच्न आउँछ होला, तपाईँलाई एकदमै राम्रोसँगले प्रचार गर्न आउँछ होला, तपाईँलाई मिडियामा एकदमै राम्रो बोल्न त्यो क्षमता तपाईँसँग छ होला। तर तपाईँमा भएको क्षमता अरूमा तपाईँले खोज्नुभयो भने त्यो कुरा पाउनुहुन्न। तर अथवा भनौँ अरूसँग जुन क्षमता छ तपाईँसँग त्यो क्षमता नहुन सक्छ। आखिरमा मान्छे त मान्छे नै हो। तर आज किन चाहिँ त्यो कुराहरू चाहिँ एकले अर्कामा चाहिँ मिलिराखेको छैन भन्दा परमेश्वरले हरेक मान्छेहरूलाई विभिन्न किसिमको वरदानहरू दिनुभएको छ। कसले? परमेश्वरले। यो मैले भनेको होइन, यो पवित्र धर्मशास्त्र बाइबलले भनेको कुरा हो। अब तपाईँ र मैले के कुरा बुझ्नुपर्छ भने कोही पनि मान्छेहरू म पास्टर बन्छु भनेर ऊ पास्टर बन्न सक्दैन। उसको प्रयासले बन्ने कोसिस गरे तापनि ऊ असफल हुन्छ यदि ऊ पास्टर हुनको लागि परमेश्वरले बोलाउनु भएको होइन भने। हेर्नुहोस् है, आज कति मान्छेहरू किन चाहिँ आफूले कोसिस गर्दा गर्दै त्यो सफलतामा उनीहरू पुग्न सकेका छैनन् अथवा सफलतामा पुगिराखेका हुँदैनन् भनेर भन्दै गर्दाखेरि चाहिँ किनभने परमेश्वरले त्यो कामको लागि त्यो मान्छेले नियुक्त गर्नुभएको होइन। यसकारणले गर्दाखेरि मान्छे असफल बनिराखेका हुन्छन्। अब हामी हेरौँ यहाँनिर एफिसीको पुस्तक 4 अध्यायको 11 पद यहाँहरूको बिचमा म राख्न चाहन्छु। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षक बनुन् भन्ने कुरा चाहिँ यहाँनिर लेखिएको छ। यहाँबाट हामीले के अर्थ लगाउन सक्छौँ अथवा यो वचनबाट हामीले के कुरा बुझ्न सक्छौँ भने सबै मान्छेहरू एल्डर डिकन बन्न सक्दैनन्, सबै मान्छेहरू पास्टर बन्न सक्दैनन्, तर जसलाई परमेश्वरले स्वर्गबाट नियुक्त गर्नुभएको छ ती मानिसहरू चाहिँ पास्टर बन्न सक्छन्, एल्डर बन्न सक्छन्, डिकन बन्न सक्छन्, शिक्षक बन्न सक्छन्, प्रचारक बन्न सक्छन्, प्रेरितहरू बन्न सक्छन् र अगमवक्ताहरू बन्न सक्छन्। बुझ्नुभयो? यस कारणले गर्दाखेरि तपाईँ र मैले यो कुरा जान्नुपर्छ कि पास्टर भन्ने शब्द यो कुनै चान्चुने कुरा होइन। आज तपाईँले चाहिँ तपाईँको हर्क साम्पाङलाई तपाईँले पास्टर भनिराख्नु भएको छ, क्रिस्चियन हो यो त भनेर तपाईँले जबरजस्ती हर्क साम्पाङज्यूलाई चाहिँ तपाईँले क्रिस्चियन बनाइराख्नु भएको छ अथवा पास्टर बनाइराख्नु भएको छ। तपाईँ र मेरो जबरजस्तीले अथवा कोही पनि व्यक्ति पास्टर बन्छु भनेर पास्टर बन्न सकिँदैन। यो परमेश्वरबाट उसले वरदान पाएको हुनुपर्छ। हालेलुया। मलाई थाहा छैन तपाईँ यति बेला तपाईँको जीवनमा तपाईँले आफ्नो वरदानलाई चिन्नु भएको छ या छैन। तपाईँले आफ्नो वरदान के हो भन्ने कुरालाई चिन्ने कोसिस गर्नुहोस्। जब तपाईँले आफ्नो वरदानलाई चिन्नुहुन्छ नि, तपाईँले दुःख पाउनुहुन्न। यसको लागि चाहिँ म बोलाएको हुँ, मैले चाहिँ यो गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको महिमा असल तरिकाले मैले गर्न सक्छु। तपाईँले जब आफ्नो वरदानलाई चिन्नुहुन्छ अनि तपाईँलाई चाहिँ त्यो काम गर्नको लागि चाहिँ मजा लाग्छ। म तपाईँलाई एउटा कुरा सजिलो उपाय बनाइदिन्छु। तपाईँले जे काम गरिराख्नु भएको छ त्यसमा तपाईँलाई भनेको जस्तो शान्ति, भनेको जस्तो तपाईँको आय स्रोत त्यहाँनिरबाट भइराखेको छैन, तपाईँले भनेको जस्तो कुरा त्यो ठ्याक ठ्याक्क मिलिराखेको छैन भने पक्कै पनि तपाईँ गलत ठाउँमा तपाईँ हुनुहुन्छ। परमेश्वरले तपाईँलाई जुन कुराको लागि बोलाउनु भएको छ त्यो ठाउँसम्म तपाईँ नपुग्नु भएको हो कि? परमेश्वरसँग प्रार्थना गर्नुहोस् है, परमेश्वरसँग प्रार्थना गर्नुहोस्। मैले भन्न खोजेको कुरा के हो भने कसैले पनि जबरजस्ती म यो हुन्छु भनेर हुन सक्दैन। यो परमेश्वरबाट नियुक्त भएको हुनुपर्छ। र पास्टर भन्ने जुन ओहदा छ, जुन पद छ, यो चाहिँ एकदमै आदरणीय पद, यो आदरणीय ओहदा हो, आदरणीय पद हो। यो परमेश्वरले मण्डलीलाई देखरेख गर्नको लागि दिनुभएको यो चाहिँ पद हो। यो जो पाए त्यही मान्छेले यो पदलाई पाउन सक्दैन है। अर्को कुरा म हेर्छु, पहिलो पत्रुस 5:2 र 3 पद तपाईँको बिचमा राख्दैछु। तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ। बुझ्नुभयो? उत्साह साथ। तपाईँलाई नि त्यो काम नगरिकन तपाईँ पास्टर हुनुहुन्छ, परमेश्वरले तपाईँलाई पास्टर हुन बोलाउनु भएको हो भने कसैले तपाईँलाई चाहिँ ल है तिमी पास्टर बन्नुपर्छ, ल है तिमी एल्डर डिकन बन्नुपर्छ भनेर तपाईँलाई भनिराख्नु पर्दैन। पास्टर एल्डरले गर्ने काम, पास्टरले गर्ने काम नि तपाईँ आफैले गर्न थाल्नुहुन्छ र त्यो गर्दै गर्दाखेरि तपाईँलाई के हुन्छ, झन उत्साहित बनेर आउनुहुन्छ। हालेलुया। झन उत्साहित बन्नुहुन्छ तपाईँ। यहाँनिर यही लेखिएको छ, हेर्नुहोस् है, यहाँनिर के लेखिएको छ भन्दाखेरि परमेश्वरले तिमीहरूको रेखदेखमा राखिएको उहाँको बगालहरूलाई चाहिँ हेरचाह गर, करले होइन। तपाईँलाई कसैले चाहिँ ल है प्रार्थना गर्नुपर्छ, ल है फलाना ठाउँमा जानुपर्छ, ल है यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर कसैले तपाईँलाई करकाप गरेर मात्रै तपाईँले गरिराख्नु भएको छ भने याद गर्नुहोस्, त्यो वरदान तपाईँको लागि होइन। र त्यो करकापमा गरिएको सेवकाईद्वारा परमेश्वरको महिमा पनि हुन सक्दैन। तर तपाईँलाई उत्साह हुनुपर्छ, भित्रबाट उत्साह, म त्यहाँ गएन भने हुँदैन। एकदमै तपाईँलाई चाहिँ त्यो के हुनुपर्छ त, आनन्द हुनुपर्छ, उत्साह तपाईँले पाउनुपर्छ। हालेलुया। 3 पद, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर भनेको छ। उदाहरण सहित भनेको मतलब असल जीवन जिएर, असल बोली वचन प्रयोग गरिकन तपाईँलाई परमेश्वरले जुन बगाल, जुन मानिसहरू दिनुभएको छ ती मानिसहरूलाई तपाईँले हेरचाह गर्नुपर्छ। करकापमा परेर होइन, धनको लोभमा पनि परेर होइन। हेर्नुहोस् है, धनको लोभमा होइन, पैसाको लागि होइन, स्वेच्छाले भित्र मनबाट जब तपाईँ त्यो सेवाकाई गर्नुहुन्छ नि, अनि परमेश्वरले तपाईँलाई दिनुभएको ज्ञान, परमेश्वरले तपाईँलाई दिनुभएको बुद्धि र परमेश्वरले तपाईँलाई स्वर्गबाट नियुक्त गर्नुभएको हो भन्ने कुरालाई चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। हालेलुया। प्रेरितको 20मा हामी हेरौँ, प्रेरित 20:28 पद, तपाईँहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरका मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। हालेलुया। कस्तो राम्रो वचन छ, हेर्नुहोस् त। तपाईँ जो अगुवाजनहरू हुनुहुन्छ, जो पास्टरहरू हुनुहुन्छ, विशेष गरिकन पवित्र आत्माले तपाईँलाई त्यो जिम्मामा दिनुभएको छ, त्यो जिम्मामा तपाईँलाई दिनुभएको छ। तपाईँको बगालको जिम्मा, तिमीले यो बगाललाई हेर्नु, तिमीले चाहिँ यो बगाललाई हेर्नु भनेर परमेश्वरले तपाईँलाई नियुक्त गर्नुभएको छ। हालेलुया। तपाईँ नियुक्त हुनुभएको व्यक्ति हो। कसद्वारा? स्वर्गको परमेश्वरद्वारा।
यस कारणले गर्दाखेरि तपाईँले पाउनुभएको जिम्मेवारी चाहिँ तपाईँले असल तरिकाले तपाईँले निभाउनु पर्ने हुन्छ। हामीले के हेरिराखेका छौँ भने पास्टर कोही त्यस्तो चान्चुने कुरा होइन। तपाईँले पैसा दिएर तपाईँको क्षमताले हुने होइन, यो स्वर्गबाट नियुक्त हुने पद हो, यो ओहदा हो। यो तपाईँको रुपियाँ पैसाले किन्न सक्ने ओहदा होइन यो है। त्यसै गरिकन हामी हेरौँ हिब्रूको पुस्तक 13:17 पद, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूको अधीनमा बस। तपाईँ र मलाई परमेश्वरको वचनले आज यो कुरा भन्दै हुनुहुन्छ, हामीभन्दा सिनियर अगुवाहरूको चाहिँ हामी अधीनतामा, उहाँहरूको डरमा, उहाँहरूलाई आदर गरिकन तपाईँ र म रहनुपर्छ, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। आज कतिजना हामी मानिसहरू चाहिँ ए फलाना पढेको छैन, लेखेको छैन, त्यस्तो पनि पास्टर हुन्छ र, बोल्न आउँदैन होइन, त्यस्तो पनि पास्टर हुन्छ र भनेर मानिसहरूले भनिराखेका हुन्छन्। तर वास्तवमा याद गर्नुहोस्, त्यो व्यक्तिलाई तपाईँले कहिले पनि हेप्नु हुँदैन। कहिले पनि तपाईँ र मैले त्यो मान्छेलाई त्यो अपहेलित नजरले तपाईँ र मैले हेर्नु हुँदैन, किनभने त्यो व्यक्ति चाहिँ स्वर्गको परमेश्वरले नियुक्त गर्नुभएको व्यक्ति हो है। नियुक्त गर्नुभएको व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ हामी हाम्रो प्राणको हेरचाह, हाम्रो प्राणलाई चाहिने आत्मिक भोजनहरू चाहिँ उहाँहरूले दिनुहुन्छ। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। बुझ्नुभयो? परमेश्वरबाट नियुक्त भएको हो पास्टर। यस कारणले गर्दाखेरि हुन त संसारमा भएको सबै पास्टरहरू असल छन् भन्ने होइन है। कति पास्टरहरू धनको लोभमा पास्टर बनेका छन्। हेर्नुहोस् है, भेटी विश्वासीले दिएको भेटी कुम्ल्याउन पाउँछु भनेर मान्छेहरू आजको समयमा पास्टर बनिराखेका छन्। हामीले त्यस्ता व्यक्तिहरूले पनि देखिराखेका छौँ। जे होस्, तपाईँको अगाडि परमेश्वरले तपाईँको मण्डलीमा राखिदिनु भएको पास्टरलाई तपाईँ र मैले आदर गर्नुपर्छ। पास्टरको विरुद्धमा तपाईँ र म जानु हुँदैन। हो, गल्ती गरिराखेका छन् भने, वचनभन्दा विपरीत गइराखेका छन् भने हामीले सचेत गराउन सक्छौँ, हामीले प्रार्थना गर्न सक्छौँ, उहाँहरूको लागि हामीले सरसल्लाह दिन सक्छौँ। तर पास्टर भनेको चाहिँ स्वर्गबाट परमेश्वरले नियुक्त गर्नुभएको व्यक्ति हो। यस कारणले गर्दा त्यो पास्टरभन्दा म जान्ने छु, म अब त्यो पास्टरभन्दा ठुलो भएँ भन्ने घमण्ड कहिले पनि तपाईँ र ममा आउनु हुँदैन। त्यस्तो घमण्ड चाहिँ दुष्टबाट आउँदछ। हेर्नुहोस् है, दुष्टबाट आउँदछ। दुष्टले चाहिँ के गरेका थिए भन्दाखेरि चाहिँ परमेश्वरभन्दा म के फरक छु त, होइन? मेरो आराधना गर्ने, मेरो पछाडि लाग्ने लाखौँ स्वर्गदूतहरू छन्। अब म परमेश्वरलाई दिने महिमा चाहिँ म आफै लिनेछु र परमेश्वरको ठाउँमा चाहिँ म बस्नेछु। त्यो घमण्ड आएको थियो। आज तपाईँ र ममा त्यो घमण्ड नआओस्। र हाम्रो जति पनि अरू नन क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँले पास्टर भनेर जुन खालको एउटा हेपेर बोलिराख्नु भएको छ, यो परमेश्वरको वचनभन्दा विपरीत तपाईँ गइराख्नु भएको छ। याद गर्नुहोस् है, पास्टर भनेको कुनै चान्चुने पद र पोजिसन होइन। यो परमेश्वरबाट, यो स्वर्गबाट नियुक्त भएको व्यक्ति हो र पद र पोजिसन हो भन्दै आजको यो भिडियो म यहीँ नै अन्त्य गर्न चाहन्छु। तपाईँ भिडियोमा नयाँ हुनुहुन्छ, च्यानलमा जोडिनु भएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईँलाई कस्तो किसिमको भिडियोहरू मनपर्छ र कुन विषयमा चाहिँ वचनहरू तपाईँलाई सुन्न हेर्न मनपर्छ, तपाईँले आफ्नो कमेन्ट पनि राख्न सक्नुहुनेछ। प्रभुले यहाँहरूको जीवनमा प्रशस्ति आशिष अनुग्रह गर्नुभएको होस्। हामी फेरि भेट्नेछौँ, तबसम्मको लागि बिदा चाहन्छु। सबैजनालाई जय मसीह।